मेरो यो फेसबुक पेजमा भएको यो फोटोलाई बुस्ट गर्ने अथवा एड रन गर्ने पनि भन्छ, कसरी गर्न सकिन्छ त्यो स्टेपहरू यहाँ देखाउँछु। कुनै पनि फोटो, भिडियो अथवा रिल बुस्ट गर्नुपर्दा यो प्रोसेस गर्न सक्नुहुन्छ। फर्स्टमा त यो बुस्ट लेखेको अप्सनमा क्लिक गर्नुहोस् र यसमा गेट मोर मेसेज भन्ने अप्सन आइरहेको छ। बाई डिफल्ट हामीले बुस्ट गर्दा त्यही अप्सन चुज गर्दा पनि बेस्ट हुन्छ। यसमा एडभान्टेज क्रिएटिभ लेखेको छ, यो एज it is छोडिदिनुहोस्। बटम फोटोमा तल एउटा बटम आउने हुन्छ, यसमा सेन्ड मेसेज भन्ने छ। यो बटन चेन्ज गर्न चाहन्छ भने यहाँ विभिन्न बटनहरू छ, यो पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले यही सेन्ड मेसेज छोडिदिएँ। मेसेजिङमा यो सेन्डमा क्लिक गरे पछाडि के के मेसेजहरू देखिने त कुनै पनि भिजिटरले, तपाईँ यो एडिट बटनमा क्लिक गरेर यसमा आएर तपाईँले यो अदल बदल गर्न सक्नुहुन्छ। यसको म्याटर चेन्ज गर्ने हो भने यसमा क्लिक गरेर जस्तो तपाईँले बाटो कता हो यस्तो कुराहरू राइट गर्न सक्नुहुन्छ। यसमा मैले अर्को एड रन गर्दाखेरि लेखेको थियो, त्यसैले यो मेसेजहरू यहीँ छ। तपाईँले एकचोटि रन गरिसक्दा पनि सेटिस्फाई लागेन भने फेरि यो एडिट गर्न पनि सकिहाल्नुहुन्छ। इन्फर्मेसनहरू तपाईँले सबमिट गरे पछाडि भने यसमा फेरि सेभ बटनमा क्लिक गरिदिनु पर्ने हुन्छ। मेसेजिङभन्दा तल डेस्टिनेसन भन्ने छ, यो पनि जस्तो छ त्यस्तै छोडिदिनुहोस्। एड क्याटेगोरी यो जस्तो यो पनि एज it is छोडिदिनुहोस्। यसमा यो इम्पोर्टेन्ट भनेको एडभान्टेज प्लस अडियन्स लेखेको छ, यो भने तपाईँले एडिट गर्नु जरुरी हुन्छ। यसमा आएर जस्तो तपाईँले यसको लागि यो पेन्सिल बटनमा क्लिक गर्नुहोस्। यसमा बाई डिफल्टमा 65 भइराखेको हुन्छ। इक्जाम्पल मैले अहिलेलाई यो 50 सम्म राख्दै। अब तपाईँ फोकस मेनलाई मात्रै गर्ने हो यो चुज गर्न सक्नुहुन्छ। यो मैले अल गरिदिएँ। लोकेसनमा नेपाल आइरहेको छ, नेपालको पनि कुन ठाउँमा त यसमा तपाईँले आफ्नो एरिया यसमा टाइप गर्न सक्नुहुन्छ। जस्तो म यसमा यसरी पोखराको रामबजारमा देखाउने हो भने यसरी रामबजार पोखरा लेख्छु। अब रामबजारको पनि थुप्रै देखाइरहेको छ। मलाई यही अब यो चुज गर्ने हो भने यसरी पोखरा रामबजार गण्डकी जोन यसरी चुज गरिदिएँ मैले। मेरो यही आफ्नो बसेको ठाउँको वरिपरिमा एड रन गर्ने हो भने यसमा फेरि म यसरी यहाँ लेखिदिन्छु गुम्बज एजुकेसन फाउन्डेसन भन्ने, यसलाई मैले यसरी यहाँ एड गरिदिएँ। यो तपाईँको पेजमा तपाईँको लोकेसन एड गर्नुभएको छ भने यो देखिहाल्छ। यस पछाडि यसमा कति माइलमा गर्ने त, यसमा यसरी यो मेरो बाई डिफल्टमा 1 माइल छ, तपाईँ अलिक ठुलो एरिया कभर गर्ने हो भने 2 माइल 3 माइल यसरी बढाउन सक्नुहुन्छ, 50 माइलसम्म छ। अब हामीले एड रन गर्दाखेरि आफ्नो एरियालाई फोकस गर्ने हो भने यसरी मैले यसलाई 1 माइलै राख्ने। डिटेल टार्गेटिङ फोकस गर्न चाहनुहुन्छ एक्स्ट्रा मोर भने यसमा ब्राउजमा क्लिक गरेर अब फेरि यो कुराहरू पनि सबमिट गर्न सक्नुहुन्छ। कुनलाई फोकस गर्ने यो कुराहरू यसलाई छोडिदिनु भए पनि केही फरक पर्दैन, यसलाई ब्याक गरिदिएँ। यसमा मैले के के चुज गर्ने त भन्दा gender, age and location manage गर्ने र लास्टमा यसलाई सेभ अडियन्समा क्लिक गरिदिनुहोस्। अलिकति तल आए पछाडि ड्युरेसन म यसमा जस्ट 2 डेज सो गर्ने हो भने यसमा बाई डिफल्ट 7 डेज हुन्छ, तपाईँले घटाउनु बढाउन सक्नुहुन्छ। म यसलाई घटाएर 2 डे गरिदिएँ। यसले देखाउँदैछ एस्टिमेट डेली रिजल्ट 11,000 देखिको 32,000 सम्म देखाउँछ भनिरहेको छ। मलाई यति धेरै देखाउनु छैन भने अनि डेली बजेट यो तलमाथि गइरहेको थियो, यो भ्यालुहरू तलमाथि हुन्छ। जस्तो यसलाई यसरी बढाइदियो भने यो 24,000 भइरहेको छ। यसमा सुरु सुरु गर्दैछ भने तपाईँले यसलाई $1 गरिदिनु भए पनि हुन्छ। $1 मात्रै गरिदिए एक दिनको भने यसले 2,000 देखि 7,000 सम्म एस्टिमेट देखाउँदैछ। यो फाइन छ भने जस्तो मैले 2 दिन चलाउँदाखेरि मेरो यसमा भ्याटसहित 13% भ्याट इन्क्लुडिङ गर्दा 2.26 US dollar लाग्छ भनिराखेको छ। यस पछाडि यो पब्लिस बटनमा क्लिक गरिदिनुहोस्। Yes, your ad is being created भन्दाखेरि चाहिँ थोरै तल जानुहोस्, गो टु एड सेन्टरमा क्लिक गर्नुहोस्। यहाँ आइसके पछाडि एड म्यानेजरमा क्लिक गर्नुहोस्। यसमा मेरो यो क्याम्पेन नो एड देखाइरहेको छ। यसमा एकछिन पछाडि तपाईँले यसलाई रिफ्रेस गर्नुहोस्। यो तपाईँ एड रन गर्न चाहन्न भने यो बटनमा यसरी क्लिक गरिदिनुहोस्, यो तपाईँको एड ओपन। तपाईँले जस्तो 10 दिनको लागि एड रन गर्नुभयो, 5 दिन पछाडि त्यो बन्द गर्न चाह्यो भने यसमा क्लिक गरिदिनुहोस्, यो अफ हुन्छ। यो पेजलाई मैले एकचोटि फेरि रिफ्रेस गरिदिएँ। अघि यसमा नो एड आइराखेको थियो भने अहिले यसमा प्रिपेरिङ भनेर सो गर्दैछ। यसरी अब एकछिन पछाडि यहाँ हेऱ्यो भने प्रिभ्यू देखाउँछ र एकछिन पछाडि फेरि हेर्नुभयो भने यसमा तपाईँको एड रन भएको कुराहरू अथवा एक्टिभ भनेर देखाउँछ। यसरी हामी कुनै पनि आफ्नो पिक्चर, भिडियो अथवा रिललाई बुस्ट गर्न सक्छ। यसमा कुनै पनि स्टेपहरू कन्फ्युज लागेको खण्डमा यो भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोस्, त्यसमा फेसबुकमा एड कसरी रन गर्ने भन्ने डिटेलमा भिडियो बनाएको छु। Thank you.